निर्वाचनको मिति नजिकिँदै जाँदा स्याङ्जामा चुनावी माहौल तातेको छ। दैनिक घरायसी काममा व्यस्त रहने मतदाताहरू पनि अहिले गाउँ गाउँमा मत माग्न आउने उम्मेद्वारसँग आफ्ना गुनासा राख्न र चुनावबारे छलफल गर्न एकै ठाउँमा भेला हुन थालेका छन्। मतदाताहरूले पनि योग्य उम्मेद्वारलाई मतदान गर्नुपर्नेमा जोड दिएका छन्।
निर्वाचनले राष्ट्रिय राजनीतिमा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने सोचेको छु।
भयो, धेरै मतदान पनि गरियो, देखियो पनि। र अबको निर्वाचनले चाहिँ राम्रो प्रतिनिधि चुनेर देशमा आत्मनिर्भर हुन्छ कि भन्नेमा आशावादी छौँ।
कार्यालयले गाउँ गाउँमा मतदाता शिक्षा समेत सञ्चालन गरेको छ। जिल्लामा 199 मतदान स्थल र 322 मतदान केन्द्र रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1मा 1,30,886 मतदाता रहेका छन् भने निर्वाचन क्षेत्र नम्बर 2मा 1,17,930 मतदाता रहेका छन्। निर्वाचन नजिकिँदै जाँदा खाली भएका गाउँहरूमा पनि बिस्तारै चहल पहल बढ्न थालेको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको सरकारले फागुन 21लाई निर्वाचन मिति घोषणा गरेपछि मतदाताहरू उत्साहित बनेका छन्। जिल्ला निर्वाचन कार्यालय स्याङ्जाले समेत सबैलाई मतदानमा सहभागी भई मताधिकारको प्रयोग गर्न आग्रह गरेको छ।
निर्वाचन पद्धति भनेको एउटा प्रजातान्त्रिक अभ्यास हो। अब जनप्रतिनिधिहरू चयन गर्ने एउटा सशक्त र महत्त्वपूर्ण माध्यम हो र आफूले चाहेको जनप्रतिनिधिहरू चयन गर्नको लागि सम्पूर्ण मतदाताहरूलाई सक्रिय रूपमा आफ्नो मताधिकारको प्रयोग गरी यो निर्वाचनमा सक्रिय रूपमा सहभागी हुनको लागि म आम मतदाताहरूलाई अनुरोध गर्दछु।
विगतको तुलनामा यसपटक जिल्लाबाट युवा उम्मेद्वारहरू बढी चुनावी मैदानमा उत्रिएसँगै मतदाताहरूको पनि उत्साह बढेको देखिन्छ। अग्रज मतदाताहरूले समेत जस्तोसुकै काम छोडेर भए पनि मतदानमा सहभागी हुन सबैलाई आह्वान गर्दा पछिल्लो समय स्याङ्जा चुनावमय बनेको छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।